नेपालको कानुन, नेपालको संविधान, पार्टीको विधान, पार्टीका साथीहरूको भावना, इतिहासको निरन्तरता, यी सबैको जगमा हामी दृढतापूर्वक स्वदेश विदेशमा रहेका सबै आदरणीय साथीहरूलाई, शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित अध्यक्ष गगन थापाको नेतृत्वमा बलियो ढङ्गले, सबल ढङ्गले नेपालको राष्ट्रिय शक्तिको निर्वाह गर्नुपर्ने भूमिका साथ भूमिका गरेर अगाडि आउँछ भन्ने कुरामा म दृढ छु। त्यो विश्वास म सुरुवातमै दिलाउन चाहन्छु। आदरणीय साथीहरू, सहभागी भएर भेलामा आउनुभएका साथीहरू कैयौँसँग यस बीचमा संवादहरू भएका छन्। पार्टीका साथीहरू कतिपयसँग संवाद हुँदै गर्दा वर्षौँदेखिको सम्बन्ध छ, अमुक नेताले टेलिफोन गर्नुभएको छ, त्यसकारणले पनि दाईको सम्मानको लागि पनि सहभागी हुनु मेरो कर्तव्य हो। साथीहरूको त्यो भावनालाई हामी सम्मान पनि गर्छौँ। यद्यपि साथीहरू स्वयं के प्रश्न हुनुहुन्छ भने व्यक्तिका प्रतिको निकटता र व्यक्तिका प्रतिको निष्ठा एकातर्फ हुन्छ, अर्कातर्फ हुन्छ संस्थाका प्रतिको निकटता र संस्थाप्रतिको निष्ठा। व्यक्ति र संस्थाप्रतिको निष्ठामध्ये चयन गर्नु परेका दिन ठिक त्यसरी जसरी हामी देशका प्रति र पार्टीका प्रतिको निष्ठामा चयन गर्नु पर्दै गर्दा सबैले पार्टीभन्दा माथि उठिराखेर देशलाई चयन गर्छौँ, त्यसरी नै व्यक्तिगत रूपमा रहेका सम्बन्धहरूको निष्ठाभन्दा पार्टीका प्रतिको, सिद्धान्तका प्रतिको, संस्थाका प्रतिको निष्ठालाई त्यहाँ रहेका सबै साथीहरूले गहिरो हेक्का राख्नुहुन्छ, राख्नुभएको छ भन्ने कुरा पनि म स्पष्ट नै छु। अहिले कतिपयले चिन्ता राख्नुभएको छ, मिडियाकै साथीहरूले पनि चिन्ता राख्नुहुन्छ, बौद्धिक क्षेत्रले पनि चिन्ता राख्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाएर सँगसँगै लिएर जाने सन्दर्भमा कतै विशेष महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले कमजोरी गरेको त होइन। यसलाई बुझ्नका लागि म के आग्रह गर्न चाहन्छु भने वैशाखको 4 गते सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चले नेपाली काङ्ग्रेसको सन्दर्भमा निर्वाचन आयोगले गरेको अध्यावधिकलाई सदर गरेर त्यसबेला दर्ता गरिएको रिटलाई खारेज गरिसकेपछि हामीले सोच्यौँ, हामीले सल्लाह गऱ्यौँ, यसलाई कसैको जित बन्न दिनु हुँदैन र यसबाट कसैले हार अनुभूति गर्ने अवस्था पनि आउनु हुँदैन।